नयाँ युवाहरूलाई चाहिँ यो चिजमा कसरी एट्र्याक्सन गर्न सकिन्छ होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ अब एउटा त मैले भनिहालेँ,
एउटा सिलसिला आचार्य हुनलाई चाहिँ के गर्नुपर्छ?
अब मैले त आफ्नो एक्सपिरियन्सबाट मात्र भन्न सक्छु होइन। आफ्नो एक्सपिरियन्सबाट भन्ने चाहिँ के हो भने अब जस्तो के कुरा इम्पोर्टेन्ट हो त लाइफमा होइन, के गर्न चाहेको हो त्यो कुरा चाहिँ आफूमा पहिला क्ल्यारिटी चाहिँ हुनु पऱ्यो होइन। अनि त्यो भएपछि अनि मेन कुरा चाहिँ आफूले चाहिँ दिने के हो कि समाजलाई होइन, समाजलाई अथवा अरूलाई। आफ्नो बारेमा मात्रै सोच्यो भने चाहिँ त्यो चाहिँ रिटर्न त छिटो आउला, तर त्यो पछि गएर त्यसले सेटिस्फ्याक्सन चाहिँ नदिँदो रहेछ। तर आफूले आफ्नो कन्ट्रिब्युसन कहाँ हुनसक्छ, किनकि आफूलाई त बनाउनमा पनि त धेरैजनाको हात छ नि। म यत्तिकै म आफै यस्तो बनेँ भनेर अब म त्यसलाई मेरो लागि मात्रै युज गर्छु भन्ने त होइन नि त। मैले जस्तो खालको अपर्च्युनिटीहरू पाएँ, मैले जे जे चिजमा ममा लगानी भयो त्यो त सबैमाथि त भएको छैन नि त। त्यो हिसाबले त धेरैजनाभन्दा मैले बढी पाएको छु नि त। त्यो भएपछि त दिने पनि त मेरो रेस्पोन्सिबिलिटी हो नि। त्यो हिसाबले सोचेर चाहिँ काम गरेर कहाँ चाहिँ मैले बढी कन्ट्रिब्युट गर्न सक्छु भनेर सोच्यो र अलिकति लामो चाहिँ नजर राखेर काम गर्यो होइन। किनकि छिटो रिटर्न दिने छोटो उसको मात्रै सोच्यो भने चाहिँ त्यसले छिटो रिजल्ट दिन्छ, सानो मात्रै इम्प्याक्ट दिन सक्छ। तर लामो दूरीमा हेरेर गर्यो र लामो समयसम्म एउटै चिजमा लागिरह्यो भने त त्यसले अल्टिमेटली गर्दा त रिजल्ट ठुलो लिएर आउन सक्छ नि त होइन। हो, त्यसरी चाहिँ लाग्नुहोस् भन्न चाहन्छु कि म युथहरूलाई होइन। अनि हामीले चाहिँ त्यही अघि अब नलेजको कुरा, हरेक कुरामा विदेशीको राम्रो हाम्रो नराम्रो भनेर हामीले चाहिँ जुन आफ्नो आफू भएको प्राइड चाहिँ लुज गऱ्यौँ नि, त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ अब हाम्रो युवाहरू संसारभरिको मान्छे आउन चाहने देश चाहिँ नेपाल, तर नेपालका मान्छेलाई चाहिँ कुन बेला नेपाल छोडेर चाहिँ जाउँ भन्ने जस्तो अवस्थामा पुगेको छ। त्यसमा हजुरले के गर्नुपर्छ भन्नेमा एउटा त डेफिनेटली